नमस्कार साथीहरू, आज चाहिँ हामी बुटवलबाट चितवन हुँदै काठमाडौँको यात्रामा निस्किएका छौँ। यो चाहिँ भर्खरै बुटवलबाट पूर्व लाग्ने बित्तिकैको बाटोको अवस्था हो।
आजको यो भिडियोमा हामीले विशेष गरी बुटवलदेखि नारायणघाटसम्म बाटोको अवस्था कस्तो छ, प्रोग्रेस कति भएको छ, हामीले के के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ।
ल हेर्दै जानुहोस् है, यहाँसम्म त बाटो राम्रै छ, तर अलि अगाडि धुलो देख्न सकिन्छ। बाटो चाहिँ दुवैपट्टि बनिसकेको भए पनि प्रायः जसो ठाउँमा एकापट्टिबाट मात्रै टु वे राइड भइरहेको छ। साइडको बाटो चाहिँ कहीँ कहीँ निर्माणाधीन स्थितिमा छ भने कहीँ चाहिँ चालु पनि भइरहेको छ ठाउँ ठाउँमा।
हामी ट्राभल गर्दै गर्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ धेरै ठाउँमा चाहिँ डाइभर्जनहरू छ र त्यो डाइभर्जनको लागि कुनै इन्डिकेसनहरू राखिएको छैन। सो अलिकति कन्फ्युज हुन सकिन्छ ट्राभल गर्दाखेरि। सो हामीले चाहिँ अलिकति अगाडिको बाटो हेरेर डाइभर्जनहरूमा चाहिँ त्यही अनुसारको हामीले डाइरेक्सन लिनुपर्ने हुन्छ।
प्रायः चाहिँ अगाडि हिँडिरहेको गाडीलाई फलो गर्दा पनि हामीले कुन पट्टिबाट चाहिँ गाडी चलाउन सकिन्छ भन्ने कुरा थाहा पाइन्छ। बोर्डहरू पनि राखिएको हुन्छ धेरै ठाउँमा चाहिँ।
बाटो जेनरली चाहिँ अलमोस्ट धेरै जसो चाहिँ बनिसकेको छ भने केही केही ठाउँमा चाहिँ पुलहरू भएको ठाउँमा चाहिँ अलिकति डाइभर्जनहरू छ। सँगसँगै बाटो चाहिँ स्मुथ नै देख्न सकिन्छ अहिलेसम्म चाहिँ।
यत्तिको बाटो चाहिँ भविष्यमा पुरा बाटोमै हामीले यात्रा गर्न पायौँ यत्तिको बाटोमा भने धेरै नै आरामदायी र धेरै नै छोटो समयमा बुटवलदेखि नारायणघाट जान सकिन्छ जस्तो अनुभूति भयो हामीलाई। यो अहिलेको देखिरहेको यत्तिकै बाटो चाहिँ सरर जानु भने एक घन्टा सवा घन्टामै पुगिन्थ्यो होला यो बाटो।
ओ नौनी जस्तो मेरो माया नौनी जस्तो चिरा पार्यो।
हामी चाहिँ बाटोमा गीत गाउँदै रमाइलो गर्दै पनि अगाडि बढिरहेको अवस्था छ। तिनजनाको टोली छ हाम्रो, तपाईँले देखिहाल्नुभयो।
यो बाटो चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ धेरै लामो समयको प्रतीक्षापछि यतिको बाटो हामीले पाएका छौँ। केही वर्षदेखि हामीले यो बाटोमा ट्राभल गर्दा धेरै नै समस्याहरू र लाग्नुपर्ने समयभन्दा धेरै समय लागेको तथा ट्राभल गर्दाखेरि चाहिँ एकदमै प्रब्लमहरू भएको चाहिँ मैले फेस गरेको थिएँ ट्राभल गर्दाखेरि। तर अहिलेको अवस्थामा चाहिँ धेरैजसो बाटो चाहिँ एकदमै स्मुथ भएको मैले चाहिँ महसुस गरेको छु।
तथ्याङ्कले चाहिँ कति पर्सेन्ट कम्प्लिट भनेको छ यो बाटोलाई?
अहिले चाहिँ लगभग 90+ कम्प्लिसन भनिएको छ र वैशाख 2083मा चाहिँ नेपाल सरकारलाई ह्यान्डओभर गर्ने भन्ने प्लान रहेको भनेर हामीले न्युजहरू सुनेका थियौँ। तर बाटोको अवस्था हेर्दाखेरि चाहिँ केही ठाउँमा चाहिँ अलिकति यो एस्टिमेटेड टाइममा चाहिँ कम्प्लिट गर्न सकिँदैन कि जस्तो चाहिँ मलाई पर्सनल्ली फिल भयो। र विशेष गरी दाउन्ने एरियामा चाहिँ अहिले धमाधम कामहरू चाहिँ भइरहेको रहेछ। तर पनि let's see अब यो प्रोजेक्टेड टाइममा चाहिँ कम्प्लिट गर्न सकिन्छ कि सकिँदैन, सरकारले क्लेम गरे अनुसार यो चाहिँ ह्यान्डओभर हुन्छ कि हुँदैन, त्यो चाहिँ हामीले आगामी दिनमा थाहा पाउने नै छौँ।
हामी चाहिँ अहिले बर्दघाट पुगेका छौँ। यहाँबाट चाहिँ विशेष गरेर यो नारायणगढ बुटवलको बाटोमा चाहिँ बर्दघाटदेखि दुम्कीबाससम्मको बाटो चाहिँ अलिकति अन्डर कन्स्ट्रक्सन नै लगेको हामीले देख्न सकिन्छ।
दाउन्नेको बिग्रिएको बाटो पनि बर्दघाटदेखि दुम्कीबाससम्मकै सडक खण्डमा पर्छ होइन त?
हजुर हो।
हामी होपफुल छौँ बालेन सरकारले सडक निर्माणलाई पनि प्रायोरिटीमा राखेको हामीले पढ्यौँ र नयाँ सरकारले बाटोहरू चाहिँ समयमै कम्प्लिट गर्छ, हामीले सजिलोसँग यात्रा गर्न पाउँछौँ भन्ने आश हामीले राख्न सक्छौँ अहिलेको अवस्थामा।
हजुर, यो बाटोमा हिँड्ने जो कोहीलाई पनि सधैँ लाग्ने भनेको चाहिँ यो काठमाडौँ जोड्ने एउटा पूर्व पश्चिम राजमार्गको एउटा मेजर यही एउटा हाइवे हो। तर पनि यो एउटा हाइवे जसले चाहिँ पश्चिम क्षेत्रलाई, नेपालको पश्चिमी भूभागलाई जोड्ने गर्छ, तर पनि यो बाटोको अवस्था चाहिँ राम्रो नहुँदाखेरि एकदमै प्रब्लम फेस गरेको र हामीले एस्टिमेट गरेको टाइममा कहिल्यै पनि पुग्न नसक्ने र सधैँ बर्खाको सिजनमा साथै केही सानो कुराहरू भयो भने पनि सधैँ रोड रोकिएको, जनताले दुःख पाएको कुराहरू चाहिँ हामीले देख्दै भोग्दै आइरहेका छौँ। सो अगाडिको आगामी दिनहरूमा चाहिँ यस्तो इस्यु नहोस्, सकेसम्म जनताले दुःख पाउन नपरोस् भन्ने चाहिँ हाम्रो आशा हो।
हल्का उकालोतर्फ लाग्दैछौँ हामी अहिले। दाउन्नेको झलक चाहिँ हामी अब बिस्तारै देख्न सुरु गर्नेछौँ।
अघिल्लो वर्ष चाहिँ यो एरियामा धेरैजनाले देख्नुभयो होला, बर्खाको सिजनमा चाहिँ यो एरिया भनेको पुरै लामो 3-4 घन्टाको लाइन, गाडीहरूको लाइन, बाटो बिग्रेको कारणले गर्दा र धेरै जनताले, यात्रुहरूले चाहिँ एकदमै दुःख पाउनुभएको एरिया थियो र यो चाहिँ धेरै एरिया अहिले बनि पनि सकेको छ। र अगाडि चाहिँ हामीले देख्न सक्छौँ कि अझै यो अन्डर कन्स्ट्रक्सन नै छ। यो चाहिँ दाउन्नेको उकालो। यो पार्ट पनि धेरै धुलो, ढुङ्गा, गिटी, बालुवाले भरिएको एरिया थियो र जियोग्राफिकली हेर्दाखेरि चाहिँ यो एरिया बनाउनको लागि चाहिँ अलिकति भित्ताको साइडमा पनि वाल उठाएर यो बाटो चाहिँ बनाइएको छ, जसले गर्दा चाहिँ अलिकति दीर्घकालीन रूपमा नै यसलाई सोचेर बाटो बनाइएको देख्न सकिन्छ र यो धुलो धुवाबाट चाहिँ लगभग यो एरियाले चाहिँ अहिलेलाई मुक्ति पाएको हामीले देख्न सक्छौँ।
यो ठाउँमा चाहिँ जोग्राफिकल हिसाबले गर्दाखेरि पहिरोहरू गइराख्ने भएर साइडमा वालको निर्माण गरेको रहेछ। त्यस्तै बाटो पनि दिगो नहुने भएको कारणले ढलान गरेको पाउँछौँ हामीले। पिच रोड मात्रै नभएर ढलान पनि गरेको छ, आरसिटी ढलान समथिङ के भन्छ त्यसलाई। ठाउँ ठाउँमा बकाइदा रड हालेर सिमेन्ट लाएर दह्रो ढलानहरू पनि बनाइराखिएको अवस्था रहेछ।
यो एरियामा चाहिँ पहिला जस्तै अब अलिकति हेभी मालवाहक सामान लिएको ट्रकहरू, टिप्परहरू, ओइल ट्याङ्करहरू हिँड्दाखेरि चाहिँ नर्मल्ली धेरै गाडीहरू बिग्रिने, उकालोमा चढ्न नसक्ने, सानो घुम्टीहरू भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै डिस्टर्ब हुने एरिया हो। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ बाटो एकदमै वाइड होइन, अलि फराकिलो छ, जसले गर्दाखेरि चाहिँ इनकेस त्यस्तो सिचुएसन आइहाल्यो, गाडी बिग्रियो, केही एक साइडमा रोकियो भने पनि अर्को साइडबाट चाहिँ हिँड्न मिल्ने छ।
ल यसरी चाहिँ अब यो ठाउँ ठाउँमा बाटो इन्कम्प्लिट पनि देख्न सक्छौँ हामी। यहाँ चाहिँ ढलान गर्नु नै पर्ने अवस्था छ।
डोजरहरू पनि यसरी ठाउँ ठाउँमा देख्न सक्छौँ हामी। धुलो चाहिँ निकै मजाले उड्दो रहेछ घाम लागेको बेलामा, त्यही भएर बेला बेला ट्रकहरूले चाहिँ पानी पनि छर्किँदै हिँड्दा रहेछन् यात्रुहरूको सुविधाको लागि।
यो चाहिँ कोर दाउन्नेको बाटो। जहिले पनि हामी हिँड्दाखेरि हामीलाई अलिकति अनप्रिडिक्टेड कति समय लाग्छ, कहाँ जाममा परिन्छ, हामी पुग्ने समयको निर्धारण गर्ने चाहिँ यो दुम्कीबास दाउन्नेको रोडको अवस्थाले पनि हो। त्यसैले गर्दा अझै पनि बाटो बन्दैछ र कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, ढलान भइरहेको छ।
लु हेर्नुहोस्, यो चाहिँ आरसिटी ढलान भन्दो रहेछ। यो पिच रोड होइन, यो दायाँपट्टि गरिएको ढलान हो। ऊ त्यसरी रडका किलाहरू पनि तपाईँहरू बाटोमा देख्न सक्नुहुन्छ। त्यो रड चाहिँ बाटो मुनि बिछ्याइएको छ, त्यसमाथिबाट सिमेन्ट र गिटीका मसलाहरू ओछ्याइएको छ। दाहिनेपट्टिको काम सकिएको भएर दाहिनेपट्टिबाट टु वे बाटो नै सुचारू छ र देब्रेपट्टिबाट चाहिँ कामहरू, निर्माणका कामहरू भइरहेको छ। त्यो पनि कम्प्लिट भएपछि यात्रा धेरै नै सजिलो सहज हुने हामी अनुमान लाउन सक्छौँ।
हजुर, अहिले अब बाटो बनि नै रहेको छ होइन। अनि अब विशेष गरी अहिले त अब हामीले यो भिडियो रेकर्ड गर्दा दिउँसोको टाइममा रेकर्ड गरिरहेका छौँ, तर साँझमा हिँड्ने गाडीहरूको लागि चाहिँ मलाई अलिकति कन्सर्न लागेको चाहिँ यो एरियामा लाइटहरू छैन होइन, जसले गर्दा चाहिँ अलिकति बाइक स्कुटरमा हिँड्ने साथै सानो गाडीमा हिँड्नेहरूको लागि चाहिँ अलिकति यहाँ चाहिँ सचेत हुनुपर्ने मलाई लागेको छ। किनकि धेरैजसो ठाउँमा चाहिँ डाइभर्जन भएको कारणले प्लस लाइटहरू नभएको कारणले र रोड पनि सबै ठाउँमा एकै किसिमको छैन। कतै चाहिँ एकदमै स्मुथ प्लेन छ भने त्यो प्लेन एरिया सकिने बित्तिकै फेरि बाटोको अवस्था बिग्रेको देख्न सकिन्छ। सो अलिकति ड्राइभ गर्दा राइड गर्दाखेरि चाहिँ यो एरियामा अलि बढी सचेत रहनुपर्छ भन्ने चाहिँ मेरो सुझाव पनि छ।
निर्माण कार्य चाहिँ तीव्र गतिमै हुनुपर्ने भन्ने अपेक्षा थियो हामीलाई, तर त्यति तीव्र गतिमा निर्माण कार्य भइरहेको जस्तो चाहिँ लागेन, किनभने कामदारहरू त्यति बाटोमा देखिएनन्। हुन त यो दिउँसोको समय भएर पनि होला। ठिक छ, नयाँ सरकारलाई धेरै प्रेसर दिइ नहालौँ अहिले नै, बिस्तारै अपेक्षा पुरा गर्नु हुनेछ बालेन सरकारले भन्ने चाहिँ हामीले आश गरेका छौँ।
खासमा अब यो बाटोको प्रोजेक्सन हेर्दाखेरि त यो बाटो कम्प्लिट भइसक्नुपर्ने, सरकारलाई ह्यान्डओभर भइसकेको हुनुपर्ने र यो बाटो चाहिँ एकदम अलरेडी कम्प्लिट भइसकेको हुनुपर्ने हो। तर पनि अब बिचमा जसरी काम हुनुपर्ने थियो त्यसरी काम भएन। हरेकचोटि कन्ट्र्याक्टहरू एक्सटेन्सन हुँदै गयो र बिचमा धेरै डिस्प्युटहरू पनि आयो कन्ट्र्याक्टरहरूको बिचमा। सो त्यसले गर्दाखेरि पनि एस्टिमेटेड टाइममा चाहिँ यो प्रोजेक्ट कम्प्लिट भएको छैन। तर पनि हामी आशावादी छौँ अब छिट्टै यो प्रोजेक्ट कम्प्लिट हुनेछ र यो पूर्व पश्चिम राजमार्गको यो मेजर पार्ट चाहिँ टाइमली कम्प्लिट भएर यात्रुलाई सँगसँगै देशको विकासलाई पनि यसले हेल्प गर्नेछ भनेर आशावादी चाहिँ छु है म चाहिँ।
प्राय यात्रुले चाहिँ यहाँनिर गाडी कुदाउँदाखेरि ध्यान दिनुपर्ने चाहिँ त्यो रडहरू एकदम चुच्चो चुच्चो तरिकाले यसरी बङ्ग्याइएको रहेछ। त्यसमा टायर फस्यो भने चाहिँ नराम्रो पम्चर अथवा दुर्घटनै पनि हुनसक्छ। त्यही भएर अलि राम्रोसँग हेरेर आफ्नो लेन नछोडेर सतर्कताका साथ चाहिँ ड्राइभ गर्नुहुन सुझाव दिन्छु मैले यसबाट।
हजुर, एकदमै सही भन्नुभयो। किनकि अब धेरै ठाउँमा यो कन्स्ट्रक्सनको सामानहरू राखिएको छ। प्लस अब बन्दै गरेको कन्स्ट्रक्सनमा पनि वेल फिनिसिङ नभएको कारणले गर्दाखेरि चाहिँ साइड साइडमा चाहिँ त्यस्तो किल्लाहरू, रडहरू, त्यस्तै गरी अब ठुलो ढुङ्गाहरू नै पनि होइन अलिकति त्यसरी चाहिँ तितर बितर भएको चाहिँ हामीले देख्न सक्छौँ। सो अलिकति साइडहरूलाई आफ्नो रोडभन्दा एक्स्ट्रा लिँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ कन्सिडर गर्नुपर्ने चाहिँ फिल भएको छ।
अझ नयाँ त्यति अनुभव नभएका ड्राइभरहरूलाई चाहिँ म यो बाटो अहिलेको लागि एभोइड नै गर्न सल्लाह गर्छु, किनभने बाटो एकदमै गाह्रो छ, साँघुरो पनि छ र ठुला गाडीहरू धेरै हिँड्ने हुँदाखेरि अझै निपुणता भयो ड्राइभिङमा भने मात्रै यो बाटो कुदाउनु हुन मेरो सल्लाह छ।
धेरैजसो ठाउँमा बाटो राम्रो भइसकेको कारणले गर्दा केही पार्ट मात्र अलिकति अप्ठ्यारो र कम्प्लिट गर्नलाई अलिकति टाइम लाग्ने जस्तो देखिएको छ। तर पनि जुन ठाउँमा बाँकी छ त्यहाँ पनि काम भइ नै रहेको छ। सो अब यो काम हेर्दाखेरि चाहिँ साँच्चीकै यो बाटो चाहिँ अब छिट्टै नै बन्नेछ जस्तो चाहिँ फिल भएको छ। सो अगाडि बिचमा पनि हामीले कन्स्ट्रक्सन भइरहेको होइन, त्यो चाहिँ हामीले बाटोमा देख्दै आइरहेका छौँ। सो अब जब दुईतर्फी नै बाटोहरू बन्छ, सरकारलाई ह्यान्डओभर हुन्छ, त्यसपछि चाहिँ साँच्चीकै यो रोडमा चाहिँ ट्राभल गर्नलाई पनि यात्रुहरूलाई सहज सँगसँगै मजा पनि आउँछ जस्तो लाग्छ ड्राइभ गर्ने मान्छेहरूको लागि पनि।
अहिले चाहिँ दाउन्ने बजार कटेर हामी अगाडि बढिसक्यौँ। देख्न सक्नुहुन्छ यो डाइभर्जन वाला बाटो हो। मान्छेहरूको भिड पनि छ यहाँ चाहिँ, ओर्लिने उक्लिने क्रम जारी छ। लगभग लगभग अब चाहिँ दाउन्नेको अप्ठ्यारो कष्टको अन्त्य हुन्छ कि भन्ने आश गऱ्यौँ हामीले।
यहाँ चाहिँ दाउन्नेको मन्दिर छ, त्यसैले गर्दाखेरि चाहिँ आज मन्दिरमा दर्शन गर्ने दर्शनार्थीहरूको पनि अलिकति भिड रहेछ भन्ने चाहिँ हामीले देख्यौँ। यो एरियामा चाहिँ अब अलिकति दाउन्ने कटेपछि दुम्कीबासको एरियातिर हामी लाग्दैछौँ र यो बन्दै गरेको बाटो, बन्न बाँकी भएको बाटो भनेको चाहिँ यही दाउन्ने दुम्कीबासको बाटो हो र हामी अहिले दुम्कीबासतर्फ लाग्दैछौँ। हामीले बाटोमा देख्न सक्छौँ यसरी कन्स्ट्रक्सनको कामहरू चाहिँ भइरहेछ, ढलानको कामहरू चाहिँ धमाधम भइ नै रहेको छ। अहिले दिउँसोको टाइममा पनि काम भइरहेछ भने हामीले काठमाडौँबाट बुटवल जाने क्रममा चाहिँ अलिकति साँझको टाइम पनि देखेका थियौँ। यहाँ चाहिँ साँझको टाइममा पनि काम चाहिँ भइ नै राखेको थियो। कुनै कुनै बाटो त हेर्दा पनि डर लाग्ने जस्तो छ, तलतिर हेर्दाखेरि अलिकति जङ्गल एरिया छ भने बन्दै गरेको बाटो पनि अलिकति नयाँ राइडर्सहरूको लागि, नयाँ ड्राइभ गर्नेहरूको लागि चाहिँ अलिकति बाटो अलिकति स्मुथ छैन र पानी परेको बेलामा चाहिँ अलिकति रिस्की पनि हुन सक्ने, चिप्लो हुन सक्ने सम्भावना देखिन्छ। सँगसँगै अब दिउँसोको घाम लागेको बेलामा चाहिँ यहाँ एकदमै धेरै धुलो धुवाहरू चाहिँ हामीले देख्न सक्छौँ। आज चाहिँ हामीले बाटो अलमोस्ट खाली खाली जस्तो नै पायौँ। गाडीको चाप चाहिँ आज अलिकति कम नै रहेछ। सो हामीलाई ट्राभल गर्नलाई चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ भएको छैन।
दाउन्ने दुम्कीवासको बाटो किलोमिटरको हिसाबले धेरै टाढा त छैन, तर पनि अब बाटो राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति जोखिमपूर्ण प्लस अलिकति धेरै टाइम लाग्ने भनेको चाहिँ यही एरियामा हो। यदि यो बाटो चाहिँ कम्प्लिट भयो र सही नर्मल तरिकाले चल्न पायो भने चाहिँ यसमा धेरै टाइम चाहिँ लाग्दैन। बाटो चाहिँ हेर्दाखेरि बिग्रेको एरियामा चाहिँ लगभग एक साइडमा मात्रै गाडीहरू कुदिरहेको छ र अर्को साइडमा चाहिँ ढलानको कामहरू भइरहेको हुनाले एकतर्फी रूपमा चाहिँ दुवैतर्फका गाडीहरू चाहिँ पास भइरहेका छन्। यहाँ चाहिँ अब हामीले देख्न सक्छौँ, गत वर्ष चाहिँ पुल बगाएको कारणले गर्दाखेरि चाहिँ कम्प्लिट डाइभर्जन छ र यहाँ चाहिँ पुलको काम अन्डर कन्स्ट्रक्सन छ। सो हामी चाहिँ अर्को डाइभर्जनवाला बाटो र यसमा चाहिँ बिचमा खोला नै तर्नुपर्ने हुन्छ र अहिले बर्खाको समय नभएको कारणले गर्दा खोलामा पानी छैन र अहिले यो बाटोलाई हामीले अल्टरनेटिभ रुटको रूपमा युज गर्न सकिरहेका छौँ। तर यदि पानी पर्ने हो र खोलाको सतह बढ्दै जाने हो भने फेरि यो एरियामा ट्राभल गर्नलाई चाहिँ फेरि अर्को कम्प्लिकेसन चाहिँ हुने देखिन्छ।
र तपाईँहरू देख्न सक्नुहुन्छ ठुला ठुला मालवाहक गाडीहरू पनि यसै डाइभर्जन मार्फत पास भइरहेका छन्। खोला सुकेको भएर यात्रा अहिलेलाई चाहिँ अहिलेको स्थितिमा सहजै देखिन्छ, तर यो दिगो भने हुँदैन। त्यही भएर निर्माण कार्य चाहिँ अझै चाँडो हुनुपर्छ भन्ने हामीलाई लाग्यो। अब यो डाइभर्जन कटिसकेपछि बाटो चाहिँ लगभग नराम्रो बाटो जति चाहिँ कटिन्छ होला सायद। अगाडिबाट त धेरै समय लाग्दैन नारायणघाट पुग्नलाई।
अहिले रोड बाहेकको डाइभर्जन चाहिँ यो एउटा मेजर डाइभर्जन रहेछ, जसमा चाहिँ हामीले रोडको एरियालाई नै छोडेर डिफ्रेन्ट रुट युज गर्दै खोलालाई क्रस गरेर चाहिँ हामी रोडतर्फ जाँदैछौँ।
ल, यो चाहिँ डाइभर्जन कटिसके पछाडिको राम्रो रोड आइपुग्यो। अब त्यति बिग्रिएको बाटो हामीले देख्ने छैनौँ। हामी स्ट्रेट लाग्यौँ अब भरतपुरतिर। राम्रो बाटो आएसँगै हामीले गाडीको सिसा पनि साफ गऱ्यौँ।
र कुनै कुनै ठाउँमा ट्राभल गर्दा जस्तै अहिलेको यही सिनमा पनि हामी देख्न सक्छौँ, जब बाटो कम्प्लिट हुनेछ सायद यो एउटा नमुना बाटो जस्तो पनि देख्न सकिन्छ। साइड साइडमा रुखहरू होइन, हरियाली छ, बिचमा अलिकति रुख बिरुवाहरू रोप्नको लागि पनि स्पेस छोडिएको छ भने दुईतर्फी रोड चाहिँ एकदमै ठुलो रोडको एक्सेस भयो भने सायद यो पनि एकदमै एउटा नमुना रोड बन्छ जस्तो चाहिँ फिल भएको छ।
यहाँसम्म आइपुग्दाखेरि हामीलाई कति 2 घन्टा चान्चुन समय लाग्यो होला है।
हजुर, आज चाहिँ बाटो लगभग धेरै जसो खाली नै थियो र हामीलाई त्यस्तो कतै जामै भनेर चाहिँ रोकिनु परेन। सो हामी रेगुलर आइराख्दाखेरि चाहिँ लगभग 2 घन्टा जतिमा चाहिँ हामी यहाँ आइपुगेका छौँ।
अब त आधी घन्टा पनि लाग्दैन हामीलाई भरतपुर पुग्नको लागि।
र स्मुथ बाटोमा हिँड्दाखेरि चाहिँ यस्तो गुड फिल भइरहेको छ कि सायद यो कम्प्लिट भइसक्दाखेरि चाहिँ काम नै नपरे पनि एकचोटि चाहिँ भिजिटै गर्नको लागि पनि निस्किनुपर्छ होला जस्तो चाहिँ फिल भएको छ बाटोको अवस्था हेर्दाखेरि। र अहिले अब साइड साइडमा हेऱ्यो भने त्यति धेरै तारहरू झम्लाङ झुम्लुङ त्यस्तो केही छैन र दुईतर्फै हरियाली रुखहरू छ र बिचमा यदि हामीले यो बाटो कम्प्लिट भइसकेपछि साइडमा वालहरू अनि साइड लाइटहरू र बिचमा रुख बिरुवाहरू रोप्यौँ भने सायद यो एउटा नमुना र एकदमै भिजिट गर्न लायक रोड बन्छ भन्नेमा चाहिँ म आशावादी छु। हामी चाहिँ अहिले अरुण खोला आइपुगेका छौँ। यो चाहिँ अरुण खोलाको पुल। यो पुलको चाहिँ साइडमा अर्को पुल भत्केको कारणले गर्दाखेरि चाहिँ एक साइड चाहिँ कन्स्ट्रक्सन भइरहेको छ, तर यो साइडमा चाहिँ भएको यो पुलबाट चाहिँ हामी अहिले ट्राभल गर्न सक्छौँ र यो पुल चाहिँ दुईतर्फी नै गाडी कुद्ने गरी छ, सो ट्राभल गर्नलाई त्यस्तो गाह्रो चाहिँ छैन। बनिसकेको बाटोमा ट्राभल गरिराख्दाखेरि चाहिँ उताबाट जुन बिग्रेको बाटो थियो त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ शरीरले पनि छुट्टै फिल गर्दो रहेछ कि यहाँ चाहिँ ट्राभल गर्दाखेरि पनि त्यस्तो केही गाह्रो भएको छैन, स्मुथली कुदिरहेको छ, कुनै डाइभर्जन छैन। सो अलिकति हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ स्पिडमा हो। बाटो खाली छ, बाटो बनिसकेको छ, अब त्यो भनेर हामीले चाहिँ धेरै स्पिड गर्नु भएन। आफ्नो लिमिटमा गाडीलाई डिसिप्लिनमा चलायो भने चाहिँ हामी चाहिँ सही ठाउँमा सही समयमा पुग्न सक्छौँ। अरू डिस्टर्बेन्स चाहिँ हामीले खासै देखेनौँ।
हामीलाई यो 2.5 घन्टा जस्तो लाग्नुमा पनि हामी डिसिप्लिन भएर आरामले यात्रा गरेको कारणले गर्दाखेरि यति समय लागेको थियो। हतार नगर्नु चाहिँ हामीले हाम्रो आफ्नो सुरक्षाको लागि गरेका हौँ।
र अर्को यो हामीले अगाडिको दिनमा पनि याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा अब यो बाटो एकदमै चौडा छ होइन, अनि अब यात्रुवाहक गाडीहरू पनि ठुलो बसहरू पनि प्लस अब सानो चार पाङ्ग्रे गाडी, दुई पाङ्ग्रे गाडीहरू यो बाटोमा ट्राभल गर्दा बाटो खाली नै भयो भने पनि हामीले चाहिँ आफ्नो सेफ्टी, सेक्युरिटी र स्पिडलाई चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ। यदि बाटो खाली छ भनेर ओभर स्पिड गऱ्यो भने यो एकदमै रिस्की हुनेछ, जो आफ्नो ज्यानको लागि जोखिम हुने देखिन्छ, किनकि नयाँ बाटो छ, त्यसमाथि नयाँ राइडरहरू हुनुभयो भने चाहिँ कृपया त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुहोला। राम्रो बाटो छ त्यसको मतलब यो होइन कि हामी हाम्रो लिमिटभन्दा बाहिर जाउँ, आफ्नो लाइफलाई नै रिस्कमा राखेर चाहिँ ट्राभल चाहिँ नगर्नु हुन अनुरोध गर्न चाहन्छु। र यो बाटोहरू ट्राभल गरिराख्दाखेरि चाहिँ समटाइम्स त यस्तो फिल भइरहेको थियो कि यो साँच्चै नेपाल नै हो त, हामीले यो बाटो त्यो पनि काठमाडौँ नारायणघाट भनौँ न बुटवल नारायणघाटमै जुन पहिलाको अवस्था थियो त्यहाँबाट यो ट्राभल गरिराख्दाखेरि चाहिँ यो साँच्चै विपनामै भइरहेको छ भने जस्तो पनि फिल भइरहेको थियो। किनकि पहिला चाहिँ यही बाटो हिँड्दाखेरि यस्तो यस्तो नराम्रो फिल हुन्थ्यो होइन, एउटा देशको राजमार्ग राम्रो छैन र यदि आफ्नो टाइम हुँदाखेरि पनि ट्राभल गर्न मन लाग्थेन बाटो सम्झेर। तर अब चाहिँ बाटोको अवस्था सुधार भइरहेको छ र बाटो राम्रो भयो भने चाहिँ आफ्नो फ्रिक्वेन्सी, ट्राभल गर्ने फ्रिक्वेन्सी पनि बढाउन सकिन्छ भन्ने जस्तो चाहिँ मलाई फिल भइरहेको छ।
बिचमा चिल्लो पिच सडक, दायाँ बायाँ हरियाली, यही नै त हो नेपालको सौन्दर्य। थप यहाँ सिजी टेम्पल आइपुगेका छौँ हामीहरू। चितवन नजिकै आइपुग्दा यो सिजीको टेम्पल देख्न सक्छौँ हामी।
अहिले चाहिँ हामी गैँडाकोट प्रवेश गरिसकेका छौँ।
गैँडाकोट भनेको चाहिँ नारायणी पुलदेखि वारीपट्टि हो। वारी गैँडाकोट बिचमा यो पुल र पारी चाहिँ भरतपुर रहेको छ। क्रुज सिप पनि देख्न सक्छौँ हामी। यो चाहिँ केपी ओलीले उद्घाटन गर्नुभएको थियो भन्ने सुन्नमा आयो।
र यो चाहिँ नारायणी ब्रिज हो र यो क्रस गरेसँगै हामी चाहिँ चितवन प्रवेश गरेका छौँ। र आजको हाम्रो यो भिडियोमा हामीले बुटवलदेखि नारायणघाटसम्मको यात्रा देखायौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।